2077 सालको वैशाख 23-25 मा हुने 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको औपचारिक तयारी सुरु भएको छ। सोमबार सिंहदरबारमा सम्मेलन मूल आयोजक समितिका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा पहिलो बैठक बसी सम्मेलन तयारीको काम सुरु गरिएको हो। बैठकलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने विभिन्न आयाममध्ये बुद्धको जन्मस्थल पनि एउटा भएको भन्दै यो सम्मेलनले नेपाललाई त्यही उचाइमा चिनाउन सफल हुने बताउनुभयो। लुम्बिनी र बुद्धका बारेमा जति धेरै चर्चा गर्यो नेपालको छवि त्यति नै माथि जाने उल्लेख गर्दै मन्त्री भट्टराईले यो बौद्ध सम्मेलनलाई भ्रमण वर्ष 2020 को अवसरमा पनि जोडेर हेर्नुपर्ने बताउनुभयो।
बजेट तथा कार्यक्रम सम्बन्धमा अब कार्यक्रम हामी एक हप्ता गर्ने भनेका छौँ। एक हप्ताको कार्यक्रमको टेन्टेटिभ एउटा प्रस्ताव म यहाँहरूलाई राख्न चाहन्छु। यो 19देखि 25 सम्मको, वैशाख 19देखि 25 सम्मको कार्यक्रम छ। वैशाख 19 गते नगर क्षेत्र सरसफाइ अभियान, यो मूलत लुम्बिनी, भैरवा, कपिलवस्तु, रामग्राम र सैना महिना। अघि यो एउटा सैना महिना छुट्याएको छ, सैना महिना पनि हामीले प्रमुख यसको देवदहको नाम अघि आइसक्यो। लुम्बिनी, भैरवा, कपिलवस्तु, रामग्राम, देवदह, सैना महिना मूलत सरसफाइ क्षेत्रहरू यिनै हुन् र यसको व्यवस्थापन स्थानीय नगरपालिकाहरूले र त्यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्था, क्लब, अब राजनीतिक दलका प्रतिनिधिहरू, उहाँहरूका भातृ सङ्गठनहरू, स्वयंसेवी सङ्गठनहरूलाई राखेर सम्बन्धित नगरपालिकाले 19 गते नगर क्षेत्रको सरसफाइ कार्यक्रम गर्ने। 20 गते ब्लड डोनेसन, यो लुम्बिनीमै हुन्छ। ब्लड डोनेसनमा मूलत हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुखज्यूले यसलाई समन्वय गर्नुहुन्छ। यसमा पनि त्यहाँ स्वयंसेवकहरू, रक्त सञ्चार केन्द्र, लुम्बिनी विकास कोष, नेपाल रेडक्रस सोसाइटी सबैलाई समन्वय गरेर ठुलो मात्रामा रक्तदान गर्ने कार्यक्रमको व्यवस्थापन मिलाउने। 21 गते वृक्षारोपण हुन्छ। यो पनि नगरपालिकाहरूले आफ्नो आफ्नो ठाउँमा व्यवस्थापन गर्ने र लुम्बिनी क्षेत्रमा जुन हाम्रो केन्द्रीय वृक्षारोपण स्थल छ त्यहाँ पनि यसको कार्यक्रम हुन्छ। त्यसको व्यवस्थापन लुम्बिनी विकास कोषले गर्छ र त्यसमा नेपाली सेना पनि यसमा सामेल हुनुपर्छ, किनभने त्यो नेपाली सेनालाई नै विगतदेखि त्यहाँ वृक्षारोपणको सम्पूर्ण जिम्मा दिएको छ। लुम्बिनी स्थित गुम्बाहरू, भिक्षु भिक्षुणीहरू, भन्तेहरू, सामाजिक सङ्घ संस्था, क्लब, नेपाली सेना समेत यसमा सामेल भएर लुम्बिनी विकास कोषले नै यसलाई समन्वय गर्ने। त्यसमा अब वृक्षारोपण र सरसफाइको संयोजक हाम्रो चाहिँ लुम्बिनी संस्कृत विश्व के भन्छ नगरपालिका प्रमुख हुनुभएको हुनाले यसलाई उहाँले पनि यसलाई कोअर्डिनेसन गर्नुहुन्छ।